चाहिँ कटेजहरू नाइट स्टेको लागि एकदमै मजाको छ। तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ र यसको स्पेस पनि एकदम राम्रो छ र यहाँ ग्रिनरी एकदमै मजाको छ। हाम्रो गाउँघरको घरहरू यहाँनिर। पर कुनामा एउटा घर छ गाउँघरको। पातलो पातलो घर भए पनि मन चाहिँ जोडिएको हुन्छ गाउँको।
साइक्लिङको लागि लानु भयो।
यहाँ 1000 रुपियाँको टिकट काट्यो यहाँनिर हामीलाई अहिले। यहाँनिर चेकिङ पनि हुन्छ। तपाईँहरूसँग पनि लाइसेन्स छैन भने चाहिँ अलिकति झन्झोर्नु होला है।
चेकिङ रिपोर्ट चाहिँ यहीँनिर हो। सिट काटिने मान्छे उहाँ, नाम मगाउने मान्छे उहाँ।
सुशील सरले आएर दामी सर्ट हानिरहेछ है। यहाँ हाम्रो पनौतीमा आएर पनौती
के भनेर सबैको हान्नुभयो जे पनि बोलिदिन्छ हाम्रो सुजन सर है।
सबैको हान्नु भने क्या।
फोटो हान्नु है, फोटो हान्नु है। वान प्लस वान खिच्ने होइन सर, वान प्लस।
कहाँ मात्रै।
यहाँ हाम्रो यहाँ सुजन सर, यता एस राइडर सर, सब्सक्राइबरलाई यसो सब्सक्राइब गरिदिनु भन्नु सर यो च्यानललाई।
यो सुजन सरको जतिजना सब्सक्राइबर हुनुहुन्छ, जतिजना भिडियो हेर्नुहुन्छ, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला है गाइस।
एस राइडर हाम्रो। अनि आजको हाम्रो टुर चाहिँ एकदमै रमाइलो भएछ। जो वेदर पनि कुल कुल छ है, अलिकति हिँड्यो पनि अलिकति जिउ पनि वार्म भएको माथि कुल कुल एयरले चाहिँ एकदमै फ्रेसनेस आइरहेछ।
त्यहाँको मौसम पनि हेर्नुहोस् त कति रमाइलो छ,
मौसम एकदमै राम्रो छ है। अब घरहरू टाढा भए पनि गाउँको चाहिँ मन चाहिँ फेरि नजिक हुन्छ है यहाँनिर चाहिँ होइन। यो चाहिँ पानोरमा रिजोर्ट हो। यहाँ चाहिँ एउटा रिजोर्ट कन्सेप्टमा एउटा अर्ग्यानिक होइन, सबै चिज यहाँ चाहिँ लोकल पाउँछ, जस्तै कुखुराहरू होइन लोकल, बट्टाइदेखि एभ्रिथिङ लोकल। यहाँनिर मैले जानेअनुसार चाहिँ सबै यो छ नि यो फलफुलहरू तिनीहरू पनि सबै यहीँ उत्पादन गर्ने सबै एकदमै अर्ग्यानिक चाहिँ प्योर अर्ग्यानिक अनि सबै चिज। अब आज चाहिँ हामी सर्ट हाइकिङ जानु लागेको छौँ। हाइकिङ भन्दा पनि अब राइड भनौँ न, Ride जानु लागेको छौँ यहाँबाट घ्याम्पे डाँडासम्म है।
Short ride.
अनि आजको मौसम पनि एकदमै कुल कुल छ, त्यही पनि हामी यस्तो मौसममा पनि च्यालेन्ज गरेर हामी यहाँनिर अब रेडी भएर राखिरहेछौँ। ल हामी लागौँ है त अब। ल आज चाहिँ हाम्रो सर्ट राइड।
यहाँबाट रानीकोट भिजिट गर्नेछौँ र हामी चाहिँ घ्याम्पे डाँडामा तपाईँहरूलाई स्काई साइक्लिङ र जिप लाइनरको कति बाइक छ त्यो पनि अपडेट गर्नेछौँ।
अहिले चाहिँ हामी कोटेश्वर चोकमा, अब यहाँदेखि चाहिँ हामी राइट टर्न गरेर अगाडि जान्छौँ। आइपुगेको अवस्था। अब यहाँबाट हामी चाहिँ जिप लाइनर र साइक्लिङ हेर्न गइरहेछौँ हाम्रो साथीहरू। हेम्पे डाँडा बाटो चाहिँ यस्तो छ। अब हामी लगभग लगभग हेम्पे डाँडा पुग्न पुग्न आँट्यो। त्यहाँ गएर चाहिँ हामी जिप लाइन हेर्ने।
तान्यो
यत्रो यत्रो खाल्डा रहेछ यार। अनि यो क्रस फायरहरूलाई त यस्तो खाल्डा त अनि केही खाल्डै होइन नि त फेरि। हेर्नु न,
डर लाग्यो है, डर लाग्यो।
डर लाग्यो माइलो।
अब ट्र्याक्टर अगाडि टिभीए छ, बुलेट भन्ने पछाडि रह्यो।
यो बाइक चाहिँ डह्रो हो, डह्रो मेरो बाइक होइन।
कस्तो अनुभव भइरहेको छ
नरेश सर,
भक्तपुर यो पनौती
धेरै पछि चाहिँ मास्क सास्क खोलेर होइन एकदम केटाहरू फ्री भएर एकदमै मजाले फ्रीको साथ हिँडिरहेछ है।
फ्रेस एयरमा है।
Suman sir, welcome to my blog.
Okay, welcome to my vlog. अनि आज चाहिँ एकदम ग्रिनरी एन्ड फ्रेस एयर खानको लागि हामी डाँडातिर आएको।
र हाम्रो सुमन सरको ब्लगको चाहिँ लिङ्क चाहिँ म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु।
बाघ भैरव मन्दिर रहेछ यो चाहिँ। यो आकृति हेर्दाखेरि यो ढुङ्गाको बाघ जस्तै नेचुरल भएको हुनाले यसलाई चाहिँ बाघ भैरव मन्दिर भनेर
टाइगर जस्तो कि होइन।
राखेको रहेछ। विष्णु पनि होइन,
हजुर, बाघले बाख्रा खाएको
सो गाइस, यो चाहिँ बाघ भैरव मन्दिर रे।
बाघले बाख्रा खाएको।
कहिले बाजे
यहीँ माथि।
बाघ आउँछ क्या त्यो बाघ भैरव भन्ने बेला?
ए हामी अहिले काभ्रेको पनौतीमा छौँ र यहाँ हाम्रो साथीहरू चाहिँ यहाँनिर भिडियो बनाउने र
हेलमेट फालेको भिडियो पनि भाइरल भएको थियो नि, तल गएर बस त सुशील, म हेलमेट फाल्छु तिमी क्याच गर। ल सर ल,
त्यहीँबाट हाम फाल न भइगयो नि।
फोटो खिच्ने भइरहेको छ। र हामी चाहिँ अहिले यो एकदमै रमाइलो गाउँ छ यहाँनिर हानिरहेछ।
त्यहाँबाट सक्दिनँ। पोच पोच हानिरहेछ। हामीले फेरि एकचोटि आयो।
रमन सरलाई भिडियो गयो होला।
यो त पुरै भक्तपुरै हो त होइन?
पुरै भक्तपुरै आयो कि भक्तपुर काठमाडौँ।
त्यही त, भक्तपुर मात्रै आयो होला। त्यो बिल्डिङ त्यहाँ परको होइन, राधे राधेको
ल गाइस, हामी चाहिँ रिसोर्ट खोज्दै थियो है। रिसोर्ट खोज्दा खोज्दै यस्तो दामी भ्यू देख्ने ठाउँ पो भेट्यो त यार। क्या दामी रहेछ यार।
यता पहाड है, त्यहाँ बाटो खनेछ। त्यो बाँडा पुरै बाटो पहिरो नदो
यो चाहिँ बिचमा चाहिँ कति है गाइस। हामी चाहिँ
प्यानोरामा भ्युज रिजोर्ट
प्यानोरामा भ्यू
एकदमै एक्सपेन्सिभ छ होइन।
रिजोर्ट रानीकोट भक्तपुर।
रानीको
सबैलाई रिफर गर्छौँ हामी आउनु होइन।
भरे यहीँबाट
गेस्टमा रिसोर्टभित्र ओपन नछ। ढुङ्गाको स्ल्याब फोटो खिच्ने तर किन खुड्किलो बनाएको यहाँ?
बाटोमा नहिँडौँ है।
हाम्रो त अहिले चिप्लिन्छ त।
खतरा अफरोड बब्बा।
तल ग्यास चल्छ भने
भ्यू पोइन्ट दामी छ।
बाटो।
हामीहरू चाहिँ आज यतिजना आएको हो।
पानोरोमा,
सर यसको बारेमा, यहाँको बारेमा केही डिस्क्रिप्सन दिनु।
यो चाहिँ पानोरोमा रिजोर्ट हो। यहाँ चाहिँ एउटा बृहत कन्सेप्टमा एउटा अर्ग्यानिक होइन, सबै चिज यहाँ चाहिँ लोकल पाउँछ, जस्तै कुखुराहरू होइन लोकल, अरू बट्टाइदेखि एभ्रिथिङ लोकल। यहाँनिर मैले जानेअनुसार चाहिँ सबै यो छ नि यो फलफुलहरू तिनीहरू पनि सबै यहीँ उत्पादन गर्ने सबै एकदमै अर्ग्यानिक चाहिँ प्योर अर्ग्यानिक, अनि सबै चिजलाई चाहिँ यहीँनिर उमारेर यो बृहत गर्नु लागेको यो धेरै ठुलो जग्गा रहेको छ। अब यस्तै अरूले पनि यो खालको देखेर होइन केही इन्सपाइरेसन भएर चाहिँ कुनै ठाउँमा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि पानोरोमा भ्यू आएर भिजिट गर्न सक्नुहुनेछ। धन्यवाद।
पानी पऱ्यो नि त, अब यसो व्यवस्था गरौँ न। सुजन सर
खानै पर्छ।
सरको च्यानललाई सब्सक्राइब हानिदिनु होला।
सब्सक्राइबको लागि माग गरिदिनु न सर केही।
हजुर, ल हाम्रो सुजन सरको च्यानल मजाले सब्सक्राइब
मेरो च्यानललाई सब्सक्राइबको लागि
च्यानलको नाम पनि भनिदिनु न सर।
लाइक के हो राई सुजन होइन, ल राई सुजन च्यानल मजाले सब्सक्राइब हिट लाइक अनि बेल आइकन होइन।
सर फेरि
मेरो म ब्लग बनाउँदिनँ नि त,
ब्लग हो नि त सर, यो ब्लग होइन।
हो म ब्लग बनाउँदिनँ नि त। So I don't recommend anyone to subscribe anything.
छैन।
Thank you.
यिनीहरू पनि सबै मजाले हान्नु नि होइन। यो रुखहरू हेर्नुहोस्, सबै यो कटेजहरू,
दामी छ यार यो रुख,
यसलाई यो यत्रो बनाउन कति वर्ष लाग्यो यसलाई?
क्रिसमस ट्री जस्तो क्या।
अनि यो छ नि यो चाहिँ होइन हेलिकप्टरदेखि माथि हेरेर।
यहाँनिर बस्नको लागि टेन्टहरू पनि छ, नाइट स्टे गर्नलाई पनि राम्रो ठाउँ छ यहाँनिर। सो तपाईँहरूले यता आउन सक्नुहुनेछ। यताबाट भ्यू पोइन्टहरू पनि राम्रो देखिन्छ, जस्तो कि हाम्रो टेन्टहरू छ। यहाँ अरू खाने भए अरूको बोर्ड पनि छ यता। पानी परेको कारणले गर्दा आज हामी
यहाँबाट चाहिँ काठमाडौँको पनि एकदमै राम्रो भ्यू देख्न सकिन्छ। साथै यहाँ हिमालहरूको पनि पुरै भ्यू देख्न सकिन्छ ओपन भएको बेला चाहिँ। पानोरोमा रिजोर्टको यो चाहिँ किचन काउन्टर,
तपाईँले मासु नखाने भएपछि त
अँ त्यही सिधै आएछ त।
बाहिर
ओपन भनेर त्यहाँबाट लेखिरहेको।
अँ उकालो आउँछ, सिधै आएछ त।
पोर्क थुक्पा हाम्रो आदित्य सरको भेजमा पऱ्यो होइन त। यो हामीले यहाँ अहिले खाइरहेको चाहिँ सबै यो एटलिस्ट 200 भन्दा माथिको होइन रेन्ज रहेको छ है यहाँको।
भेजमा।
यदि प्राइस रिजनेबलै छ।
त्यस प्राइस चाहिँ रिजनेबल छ।
पानोरोमा रिजोर्टको यहाँ होइन उसले सुशीलले बोकिरहेछ। यहाँनिर नाइट स्टे गर्ने टेन्टहरू राखिदिएको छ धेरै। यहाँनिर बस्नको लागि एकदमै राम्रो ठाउँ छ। टिप न एउटा पानोरोमा रिजोर्टमा। अब चाहिँ हामी यहाँबाट निस्केर अब फेरि ब्याक टु भ्यालीतिर लागिरहेछौँ।
एउटा फोटो हालिदिनु न।
फोटो हानिदिनु त सुशील सर, हाम्रो चाहिँ फोटो नखिच्नु।
सर त्यो भिडियो चाहिँ मलाई पनि पठाउनु ल।
हजुर हस्।
Thank you.
यो चाहिँ कटेजहरू नाइट स्टेको लागि एकदमै मजाको छ। तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ र यसको स्पेस पनि एकदम राम्रो छ र यहाँ ग्रिनरी एकदमै मजाको छ।
प्रेम सर, मेरो एउटा के हो
केटाहरू सब जान जानु भइसक्यो।
खोइ साइक्लिङ ए उयो यहाँदेखि यहाँ चाहिँ तपाईँहरूले जिप लाइनर पनि गर्नु सक्नुहुन्छ। जिप लाइनरको लागि चाहिँ 1500देखि 4000सम्मको आइटम रहेछ र साइक्लिङ गर्नको लागि चाहिँ 1500 पर्ने रहेछ। तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यहाँ आएर गर्दा हुन्छ। यहाँ चाहिँ
भ्यूहरू पनि राम्रो छ यहाँनिर।
यहाँदेखि परसम्म
जिप लाइनसम्मको बाटो पनि राम्रै छ अलि।
जिप लाइनको अफिस चाहिँ यहीँ छ। टिकेटिङहरू लिने, तपाईँले टिकेटिङ लिएर त्यहाँ तलदेखि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा नयाँ अनुभव गर्न चाहनेहरूको लागि चाहिँ एडभेन्चर जस्तै हो।
एडभेन्चर हो। र यताबाट माथि जाने बाटोतिर पनि छ, अहिले चाहिँ कन्स्ट्रक्सन भइरहेको छ।
यहाँसम्म चाहिँ गाडीहरू राम्रो नै आउनु सक्छ।
यहीँबाट हेर्दै जानुभयो भने तपाईँहरूलाई अब त्यो भ्यूहरू राम्रो छ, है डाँडाहरू छ।
सुनहरू पनि पाऱ्यो, धेरै राम्रो छ। यहाँनिर त
यहाँ हामीहरूको बाइक, हामीहरूको टोली हो।
हान्ने हो।
जिप लाइन 1200देखि 1500 रे।
कहिले होइन 1500। यहाँनिर चाहिँ जिप लाइनर गर्नको लागि आउनेहरूको भिड छ र जिप लाइनर र साइक्लिङ एकै ठाउँमा हुन्छ। त्यो हुनाले यहाँनिर चाहिँ
तपाईँहरूले त्यहाँबाट पोइन्ट देख्न सक्नुहुन्छ।
त्यहाँबाट यहाँसम्म त्यो टावर चाहिँ यहाँनिर उक्लिँदैछ होइन।
यहाँबाट सुरु हुन्छ हाम्रै साइक्लिङको लागि लानु भयो। गर्ने हो सर।
गर्ने हो नगर्ने
अब हामी नै अब अलिकति त्यो ढिलो भइरहेको कारणले गर्दा अब हामी चाहिँ अर्को पालि गर्नेछौँ। अब यहाँबाट त पिच बाटो राम्रै छ। अब त्यो तपाईँहरूले यताबाट राम्रै किन अब यो हान्दिउँ न यता पनि बाटो राम्रो।
ए
त्यो त बाटो यस्तो राम्रो पाएपछि कुदाइहाल्छ केटाहरू।
केटाहरूले
सर आज कस्तो अनुभव भयो सर? यहाँनिर चाहिँ एउटा हाम्रो यो क्रस फायर र हाम्रो अर्को क्रस फायर चाहिँ यता छ।
ए गर्नु न।
भन न भन न के
यहाँ 1000 रुपियाँको चिट काट्यो यहाँनिर हामीलाई। अहिले यहाँनिर चेकिङ पनि हुन्छ। तपाईँहरूसँग पनि लाइसेन्स छैन भने चाहिँ अलिकति ध्यान दिनु होला है।
चेकिङ रिपोर्ट चाहिँ यहीँनिर हो। चिट काटिने मान्छे उहाँ, नाम आउने मान्छे उहाँ।
ल्याउ त भाइ, ब्लगमा हाल्नै पऱ्यो नि यो तिम्रो। झन् यो आउने कुरा।
चिट काट्दैछ अब।
ल भाइ।
बाई।